पहिलो पत्रुस 3:8। अन्त्यमा तिमीहरू सबै एकै मनका हौ, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, एक अर्काले दाजुभाइलाई सरह प्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ। यो पहिलो पत्रुस 3:8 को वचनलाई अगाडि बढाउनुभन्दा पहिले यहाँहरू सबैलाई म प्रभु येशू मसीहको नाममा जय मसीह अनि यहाँहरूलाई यस च्यानलमा म स्वागत गर्न चाहन्छु। आमेन। साथै पिता परमेश्वरलाई महिमा भएको होस् आजको यस वचनको निम्ति। आमेन। दाजुभाइ तथा दिदीबहिनीहरू, यस वचनमा, परमेश्वरको वचनमा हामीलाई परमेश्वरको वचनले हामीलाई के भन्दैछ भने, हामीलाई के सिकाउन चाहनुहुन्छ परमेश्वरले? आजकलको दुनियाँमा, अहिलेको समयमा कोही मान्छेको कसैसँग मन मिल्दैन, कसैले कसैलाई वास्ता गर्दैन, न कसैले कसैलाई गन्दछ यो दुनियाँमा। त्यसैले हाम्रो क्रिस्चियन दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामीहरूले चाहिँ यस वचनलाई ध्यानसँग सुन्नुपर्छ र यस वचनलाई बुझेको हुनुपर्छ, आफैलाई जाँच गरेको हुनुपर्छ। आजका दिनहरूमा, आजभोलि तपाईँ हामी जहाँ पनि जाउँ, जतासुकै जाउँ है, धेरै जसो मानिसहरू दुखी, निरुत्साहित भएको हामीहरू भेट्छौँ। धेरैको सपनाहरू टुटेको छ, मन दुखेको छ। धेरैले आफ्नो गल्ती या अर्काको गल्तीमा परेर जीवनलाई गडबडी, जीवनलाई बर्बाद बनाएका छन्। तिनीहरूलाई परमेश्वरको जरुरत छ र उहाँको बिना शर्तको प्रेमको उनीहरूलाई खाँचो छ। आज मानव आफै मान्छेहरू, हामीहरू आफै प्रलोभनमा परेर आफूलाई अन्धकारको बाटोमा हिँड्न चाहनेहरू, जो चाहिँ ज्योतिमा हिँड्न चाहँदैनन्, तिनीहरूलाई तपाईँ हामीले जो क्रिस्चियन प्रभु येशू मसीहको यो आज्ञा हो, हाम्रो बाइबलको आज्ञा हो, परमेश्वरको आज्ञा हो, जो अन्धकारमा हिँडिरहेका छन्, जो अन्धकारमा हिँड्नेहरू चाहिँ नाश भइरहेका छन्, उनीहरूलाई आफ्नो दाजुभाइ जस्तै प्रेम गर। उनीहरूलाई परमेश्वरको अनन्तको प्रेमको बारेमा बताऊ। परमेश्वरसँग तिम्रो निम्ति अनन्तको प्रेम छ, कहिले खत्तम नहुने प्रेम, अनन्तको जीवन छ, कहिले खत्तम नहुने जीवन। कसैको न्याय नगर, कसैलाई दोष नलगाऊ। ती अन्धकारमा हिँडिरहेका, ती बर्बादीमा चलिरहेका तिनीहरूलाई आलोचना नगर। तैँले यस्तो गरेर यस्तो भइस्, उस्तो गरेर यस्तो भइस् भन्ने अनेक किसिमको तेरो कारणले यस्तो भयो उस्तो भयो, कुनै पनि आलोचना, कुनै पनि न्याय नगर। त्यो परमेश्वरको काम हो, परमेश्वरको हातमा छोडिदिनुहोस्। तपाईँ हामीले चाहिँ उनीहरूलाई कसै तपाईँले हामीले जीवनको आशाको बारेमा बताओस्, कसैले जीवनको छुटकाराको बारेमा बताओस्, परमेश्वरको कृपाको बारेमा बताओस्, उहाँको उद्धारको बारेमा बताओस्, उनीहरूलाई साहस र भरोसा दिलाऊ, उनीहरूको वास्ता गर, सहायता गर, उनीहरूलाई प्रेम गर। आमेन। दाजुभाइ तथा दिदीबहिनीहरू, जो ख्रिस्टमा एक हुनुहुन्छ, जो ख्रिस्ट प्रभु येशू मसीहमा एक मनको भएर जिउनु भएको छ, तपाईँलाई थाहा छ आज संसार रोइरहेको छ। संसार दयालु मानिस जो चाहिँ बिना शर्तमा दया गर्ने व्यक्तिलाई खोज्दैछ। आज संसारमा मानिसहरू पापमय स्वभावका, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मज्जाहरू, व्यभिचार, मूर्तिपूजाहरू, अपवित्रता, लम्पटपनाले भरिएको संसारमा तपाईँ हामी जो चाहिँ प्रभु येशू मसीहलाई आफ्नो उद्धारकर्ता मान्दछौँ, तपाईँहरू चाहिँ यदि आफ्नो उत्तम जीवन जिउन चाहनुहुन्छ भने दयालु हुनुहोस्, तिनीहरूको हेरचाह गर्नुहोस्। तिनीहरूलाई तपाईँको जरुरत छ, जसको हेरचाह गर्ने अरू कोही छैन। त्यसको निम्ति एउटा तपाईँ सहायक बन्ने कोसिस गर्नुहोस्, कोमल हृदयको हुनुहोस्, मायालु वचन बोल्नुहोस्, जसलाई मद्दतको जरुरत छ मद्दत गर्न अगाडि सर्नुहोस्, तपाईँ त्यस्तो व्यक्तिहरू खोज्नुपर्छ जसलाई तपाईँ आशिष दिन सक्नुहुन्छ, जसलाई तपाईँको आशिषको जरुरत छ। तपाईँ त्यस्ता व्यक्तिलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँले अरूको जीवनमा नराम्रोबाट राम्रोतर्फ फरक पार्न सक्नुपर्छ। तपाईँको व्यवहारले कसैको जीवनमा परिवर्तन हुन सकेको हुनुपर्छ। जब परमेश्वरले कसैको निम्ति तपाईँको हृदयमा गहिरो प्रेम, इन्डलेस लभ, कहिले खत्तम नहुने प्रेम खन्याउनु भएको छ भने तपाईँ पनि त्यस्ता व्यक्तिहरूको खोजी गर्नुहोस् जसलाई त्यो प्रेमको जरुरत छ। चाहे त्यो पापमय स्वभावमा, मोजमज्जा, पियक्कडपनमा जीवन बिताइरहेको नै किन नहोस्, तपाईँले पाएको आशिषलाई तपाईँ कसैको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो भागको सबै काम सिद्ध्याउनुहोस्। आफूले गर्नुपर्ने प्रेम, दया, माया सबै चिज तपाईँले गर्नुहोस्। परमेश्वरको भागको काम उहाँलाई उहाँको हातमा छोडिदिनुहोस्। अर्थात् तपाईँ आफ्नो काम गर्नुहोस्, परमेश्वरले आफ्नो काम गर्नुहुनेछ तपाईँको निम्ति। तसर्थ सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, पहिलो पत्रुस 3:8 नभुल्नुहोला। जसरी प्रभुमा हामी एक भएर जिउँदछौँ, उहाँमा जिउने हामीहरू पनि एकै मनको, एक अर्कामा सहानुभूति, भातृप्रेममा कोमल र नम्र मन भएर, कोमल र नम्र मनका भएर जिउनुपर्छ भनेर वचनले तपाईँलाई हामीलाई बताएको छ। संसार जस्तो सुकै होस्, संसारको देखासेखी नगर, तिमीहरू चाहिँ नम्र मनका हुनु, कोमल हृदयको हुनु, दाजुभाइलाई छ र एक अर्कालाई प्रेम गर्नु भनेर परमेश्वरको वचनले तपाईँ हामीलाई आज बताइरहेको छ। परमेश्वरलाई महिमा भएको होस्, आमेन। साथै म यहाँहरूलाई आज अनुरोध गर्दछु कि यो च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरिदिनुहोला। धन्यवाद। आउनुहोस्, सानो प्रार्थनाको साथ वचनलाई समाप्त गर्दछु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँले हाम्रो हृदयमा पवित्र आत्मा मार्फत आफ्नो अचुक प्रेमलाई खन्याउनु भएको छ र तपाईँ जस्तै अरूलाई दयालु, दयालु र दयालु हुनको लागि हाम्रो आत्मा खोलिदिनु भएकोमा धन्यवाद। म अरूको लागि तपाईँको हृदयमा भएको चिजहरू गर्न चाहन्छु। येशूको नाममा आमेन।